नमस्ते सम्पूर्ण दर्शक मित्रहरू, आज म आफ्नो च्यानलमा कसरी सब्स्क्राइब बढाउने भन्ने विषयमा भिडियो बनाउँदैछु। लागौँ आजको विषयवस्तुतर्फ। मेरो अनुभव यहाँहरूलाई सेयर गर्दैछु। यदि यो मेरो आइडिया तपाईहरूलाई मन पर्यो भने अपनाउनुहोला, यसले तपाईहरूलाई सब्स्क्राइब ग्रो गर्न सहयोग पुर्याउनेछ। अब मेरो च्यानल सेयर गर्दैछु मित्रहरू। सर्वप्रथम म गुगलमा जान्छु र आफ्नो च्यानललाई यहाँहरू सामु म अन गर्दैछु। आफ्नो च्यानल मैले अन गरिसकेँ र अब त्यसपछि भ्यू your च्यानलमा जाने। त्यसपछि यहाँनिर अब कस्टमाइज च्यानल भन्ने छ, कस्टमाइज च्यानलमा क्लिक गर्ने। कस्टमाइज च्यानल मार्फत तपाईहरू पुग्नुहुन्छ। तपाईहरू ड्यासबोर्डमा गइसकेपछि तपाईहरूले आफ्नो सब्स्क्राइबर कति भयो भन्ने कुरा तपाईहरूले यहाँनिर हेर्न सक्नुहुनेछ। यो ड्यासबोर्डमा क्लिक गर्ने बित्तिकै अब कन्टेन्ट, यो तपाईँको कन्टेन्ट भएको हो हैन। त्यसपछि एनालाइसिस, अब यो च्यानल एनालाइसिस सम्बन्धी भयो र अहिले हामी विशेष गरेर सब्स्क्राइबर ग्रो गर्नका लागि ड्यासबोर्डमा जान्छौँ। ड्यासबोर्डमा गइसकेपछि यहाँनिर मेरो सब्स्क्राइबर यस च्यानलमा, यो अनलाइन ड्रिम युट्युब च्यानलमा 1797 पुगेका छन्। यो जम्मा 28 दिनमा 297 जना हुनुहुन्छ। 297 जनाले मेरो च्यानललाई सब गरिदिनु भएको छ, सब्स्क्राइब गरिदिनु भएको छ। तपाईँ 297 जना लगायत 1797 जना सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। अब लागौँ हाम्रो विषयवस्तुतर्फ नै। र विषयवस्तुतर्फ यस अनलाइन ड्रिम युट्युब च्यानललाई भर्खरै 90 दिनभित्र सब्स्क्राइब गर्नुभएका धेरैजना साथीहरू हुनुहुन्छ। त्यसमध्ये अब यहाँनिर म 10 जनाको लिस्ट म तपाईँलाई देखाउन गइरहेको छु। भर्खरै सब्स्क्राइब गर्नुहुने 10 जना साथीहरू हुनुहुन्छ। वीरेन्द्र गुरुङ, उहाँलाई म सब्स्क्राइब ब्याक गर्दैछु र उहाँलाई पनि मैले सब्स्क्राइब गरिदिएको छु। त्यसै गरी लभ भन्ने च्यानल छ, लभ च्यानल अथवा लभ भन्ने साथीले मैले सब्स्क्राइब गरिदिनु भएको छ, लभ च्यानललाई पनि मैले सब्स्क्राइब ब्याक गरिदिएको छु। त्यसै गरी दान बहादुर हुनसक्छ, यो दान बहादुर च्यानललाई पनि सब्स्क्राइब गरिदिएको छु। उहाँको च्यानल 0 थियो, अब A1+ भयो। त्यसै गरी मिलन राउतलाई पनि सब्स्क्राइब गरिदिएको छु। अनि सुभाष लिम्बूलाई पनि सब्स्क्राइब गरिदिएको छु। जीवन हुनुपर्छ, यो GEON जीवन नै हुनुपर्छ। उहाँको 23 जना सब्स्क्राइब हुनुहुन्छ, त्यही उहाँलाई पनि मैले सब्स्क्राइब गरिदिएको छु। त्यसै गरी अमृत प्रसाद हुनुपर्छ, अमृत प्रसाद थुलुङ हुनुपर्छ। यो नेपालीमा लेख्दाखेरि अमृत प्यास थुलुङ भएको छ, उहाँलाई पनि मैले सब्स्क्राइब गरिदिएको छु। अब त्यसै गरी सैनिक आवासीय महाविद्यालय धरानले पनि सब्स्क्राइब गरिदिनु भएको छ, उहाँलाई पनि मैले सब्स्क्राइब गरिदिएको छु। त्यसै गरी शान्ति ओलीलाई पनि सब्स्क्राइब गरिदिएको छु। अनि त्यसै गरेर प्रेम प्रधान हुनुहुन्छ, प्रेम प्रधानको 9 जना सब्स्क्राइबर हुनुहुन्छ, उहाँलाई पनि मैले सब्स्क्राइब गरिदिएको छु। यहाँ हेर्नुहोस्, थोरैभन्दा थोरै सब्स्क्राइब भएको च्यानलले मेरो अनलाइन ड्रिम युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छ, यहाँहरूले सहयोग गरिदिनु भएको छ। र यसरी मैले चाहिँ जो जो आउनुहुन्छ, जसले मलाई सब्स्क्राइब गर्नुहुन्छ उहाँलाई मैले सब्स्क्राइब ब्याक गरिदिने गरेको छु। जसले मलाई सब्स्क्राइब गर्नुभयो उहाँलाई मैले सब्स्क्राइब गरिदिएको छु। यो मेरो च्यानललाई जसले अनलाइन ड्रिम युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो उहाँलाई मैले पुनः सब्स्क्राइब मैले पनि गरिदिएको छु। साथै यहाँबाट चाहिँ अब बेल आइकनमा उयो गर्नु मिल्दैन, तर म यसरी गएर उहाँकै च्यानलमा गएर के गर्छु भने उहाँले सब्स्क्राइब गरिसकेपछि यसरी वीरेन्द्र गुरुङजी हुनुहुन्छ, 41 जना सब्स्क्राइबर, 45 वटा भिडियो छ उहाँको, उहाँलाई पनि मैले यसरी अल नोटिफिकेसनमा पनि मैले क्लिक गरिदिएको छु। यसै गरेर मैले जति पनि आजसम्म मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छ सबैजनालाई मैले सब्स्क्राइब ब्याक गरिदिएको छु, सबैजनालाई मैले सब्स्क्राइब गरिदिएको छु। यसरी नै अगाडि बढ्न सकिन्छ। नयाँ नयाँ च्यानललाई अब ग्रो गर्नका लागि तपाईँहरू पनि सब्स्क्राइबर अगाडि बढाउनु छ भने यसरी सब्स्क्राइबलाई अगाडि बढाइदिनको लागि आफ्नो सबैभन्दा अगाडि आफ्नो च्यानल जसले सब्स्क्राइब गरिदिनुहुन्छ उहाँलाई पुनः सब्स्क्राइब गरिदिनु होला। त्यसो गर्यो भने एकजनाले देख्छ यसले त सब्सक्राइब गरिदिन्छ, अर्कोले पनि देख्छ यसले चाहिँ सब्सक्राइब गर्छ भनेर सब्स्क्राइबर सङ्ख्या बढ्दै जानेछ। यो चाहिँ मेरो आफ्नो अनुभव हो। आफ्नो अनुभव साथीहरूलाई तपाईँहरूलाई मैले सेयर गरिदिएको छु। भर्खरै यस च्यानललाई सब्सक्राइब गर्नुभएकोमा धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई। र आजसम्ममा 1797 जनाले यस अनलाइन ड्रिम युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ। यहाँ सम्पूर्ण मित्रहरूलाई मैले सब्सक्राइब गर्दै गइरहेको छु र गरि नै रहनेछु। आगामी दिनहरूमा नयाँ सब्सक्राइबर साथीहरू आउनुहुन्छ, तपाईँहरूलाई पनि म सबैजनालाई सब्सक्राइब गरिदिनेछु। र यहाँ जो नयाँ सब्सक्राइबर हुनुहुन्छ यहाँहरूको लिस्ट स्क्रिनसट गरेर कम्तीमा एउटा भिडियो वाच गरेको छु र एउटा भिडियोमा मैले जसको भिडियो छ उहाँलाई मैले सब्सक्राइब ब्याक गरिदिएको छु। जो नयाँ साथीले मलाई सब्सक्राइब गर्नुहुन्छ नि, तपाईँहरूले भिडियोलाई कमेन्ट पनि गर्नुहोला है। त्यसो गरेमा तपाईँको च्यानलसम्म पुग्न मलाई सजिलो हुन्छ। ल त मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? तपाईँलाई लागेका विचार कमेन्ट सेक्सनमा गएर छोडिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।